जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि तपाईँले एउटा विशेष गवाही सुन्न पाउनुहुनेछ र आज स्क्रिनमा तपाईँले जो देखिरहनु भएको छ उहाँ हुनुहुन्छ शान्ति सुवेदीज्यू। उहाँ धेरै लामो समयदेखि इसाई जगतमा चाहिँ परमेश्वरको सेवकाई गर्दै आउनुभएको छ। साथसाथै प्रचार गर्ने कुराहरू पनि उहाँले निरन्तरता दिइरहनु भएको छ। हामी चाहिँ आज उहाँको विशेष गरी प्रभुलाई कसरी चिन्नुभयो त, एउटा यो हिन्दू राष्ट्र, उहाँको समयमा त हिन्दू राष्ट्र थियो यो देश, तर यो हिन्दू राष्ट्र कलिएको यो नेपाल देशमा कसरी उहाँले यस्तो अवस्थामा पनि प्रभुको सुसमाचार सुनेर प्रभुमा आउनुभयो र विश्वास गर्नुभयो र उहाँको लाइफमा कस्तो कस्तो खालको परिवर्तन आयो भनेर हामी सुन्न प्रयास गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ।
जय मसीह। हाम्रो पत्रकार सरलाई धेरै धन्यवाद। यो मौका मैले पाएको हाम्रो गुरुआमालाई पनि धेरै धन्यवाद दिन्छौँ। म चाहिँ मेरो नाम शान्ति सुवेदी अनि दोलखा जिल्ला,
दोलखा जिल्ला कतातिर?
दोलखा जिल्ला सैलुङ गाउँपालिका 8 नम्बर झोरमनु गाउँ मेरो गाउँ,
मेरो चाहिँ दोलखा जिल्लाको पवटी भन्नेतिर पर्छ।
मेरो ठ्याक्कै मनु गाउँ।
पवटी भन्नाले मेरो मामा घर चाहिँ त्यहाँ पर्छ।
हजुर,
ल भन्नुहोस्, अब सुरु गर्नुहोस्।
मैले विश्वास गरेको चाहिँ 48-49 सालमा हो। त्यो बेलामा मैले विश्वास गर्दाखेरि बाइबल पनि 70 रुपियाँमा मैले किनेको थियो। त्योभन्दा पहिला म एउटा बाहुन परिवारको हो अनि हाम्रो गाउँमा शिक्षा थिएन। अहिले पनि मैले पनि प्रभुको सेवकाई गरेको मैले 15-16 वर्ष भयो, पास्टर सेवकाई गर्छु, तर मैले पढेको छैन। मेरो डिग्रीलाई हेऱ्यो भने कसैले मलाई पास्टर सेवकाई दिँदैन, तर प्रभुले मलाई दिनुभएको हो। अनि 48-49 सालमा मैले प्रभुलाई पाएको। अनि त्योभन्दा पहिला चाहिँ म एउटा बिमारी, अनि बिमारीको अवस्थामा चाहिँ भाले लिएर दक्षिणकालीमा जान्थेँ पूजा गर्नलाई।
हजुरलाई कस्तो खालको बिरामी भएको थियो?
मलाई चाहिँ मुखबाट ब्लड आउँथ्यो, म गलाइचा बुन्थेँ त्यो बेलामा।
यो टिबी भन्थ्यो कसैले तपाईँलाई, के भन्थ्यो डक्टरहरूले, के भन्थ्यो?
डक्टरको दबाई चाहिँ मैले खान्थेँ, तर म सानो भएको कारणले त्यो मलाई त्यति थाहा थिएन। ठेकदारले दबाई गर्नु लान्थ्यो।
कति थियो हजुरको उमेर त्यति बेला, कति थियो?
त्यति बेला 15 वर्ष, लगभग 14-15 वर्षको थियो।
हजुर
अनि ठेकदारले त्यहाँनिर दबाई गर्न लान्थ्यो, हामीलाई थाहा हुँदैन थियो, डक्टरसँग उहाँले कुरा गर्नुहुन्थ्यो। अनि मेरो खोक्दाखेरि चाहिँ ब्लड आउँथ्यो। अनि त्यहाँबाट मेरो घरबाट मेरो मम्मीले चाहिँ भाले, मलाई याद छ अहिले पनि, त्यो नौसिंहे भाले नि, त्यो गुजमुजे भाले भन्थ्यो, त्यो भाले पठाइदिनु भएको रहेछ दक्षिणकालीमा जा भाकल गर्नलाई भनेर। अनि मैले जाडोको महिना थियो, अनि टेम्पो रिजर्भ गरेर दक्षिणकालीमा पूजा गर्न गयो। त्योभन्दा केही दिन अगाडि, 2 दिन अगाडि मैले प्रभुको सुसमाचार सुनेको थियो। अनि मेरो रामकृष्ण दाई अहिले उहाँ
हजुर। जस्तो एकछिन, जस्तो नेपालमा त ब्राह्मण परिवारको भए पनि रोग बिमार लाग्दाखेरि कहिलेकाहीँ चाहिँ धामी झाँक्रीकोमा जा, धामीलाई देखा भन्ने पनि चलन छ नि। हजुरकोमा त्यस्तो केही सामना गर्नु पर्यो हजुरले?
एकदमै थियो।
हजुरले पनि सामना गर्नु पर्यो नि।
मैले त्यो सामना गरेँ। मेरो घरको मेरो भिनाजु आफै झाँक्री, मेरो दाई पनि अहिले झाँक्री हुनुहुन्छ, मेरो बुवा पनि झाँक्री, अनि झाँक्री परिवारको।
हजुर हजुर। वास्तवमा हिन्दू धर्मशास्त्र अनुसार त धामी झाँक्री अभ्यास गर्न पाइन्न होइन? त्यो हिन्दू धर्मशास्त्र अथवा हिन्दू धर्ममा त यो धामी झाँक्री काम गर भनेर त भनेको छैन नि।
हिन्दू धर्ममा
हिन्दू धर्ममा त वास्तवमा धामी झाँक्रीहरूको काम गरेको देखिँदैन त त्यो के अरे किताबहरूमा चाहिँ।
किताबहरूमा त देखिँदैन, तर हामी गाउँमा चाहिँ हाम्रो डक्टर थिएन, जे भए पनि झाँक्री भएकोमै जाने हो, झाँक्री भएकोमै जाने हो।
हजुर
तन्त्र मन्त्र नभइसकेपछि चाहिँ अनि डक्टरकोमा जाने हो।
हजुर। धामी झाँक्रीले के भन्थ्यो त हजुरलाई?
धामी झाँक्रीले के लाग्यो भने त्यो फुक्ने मात्रै हो। अनि म काठमाडौँ बस्थेँ, अनि डक्टरकोमा पनि गएँ, त्यो हात हेराउने कामहरू विभिन्न गर्थेँ, तर केही सिप लागेन। अनि ब्लड आउँथ्यो, त्यस्तै काम गर्थेँ
हजुरको कति खर्च भइसकेको थियो? किनभने अब यस्तो उमेरमा त तपाईँको 14-15, त्यो बेला तपाईँ केटा, त्यति बेला त हिन्दू धर्ममा त छोराको त धेरै महत्त्व हुन्छ।
त्यो बेला। हजुर,
तपाईँ चाहिँ को जेठो हो कि कान्छो हो कि साइला होइन?
म साइला। हजुर,
तपाईँलाई माया पनि बढी नै गर्थ्यो होला, खर्च पनि बढी नै गऱ्यो होला, त्यस्तो केही छ स्ट्रगल भएको, आर्थिक रूपमा सङ्कट आएको केही छ रोगको कारणले गर्दाखेरि?
आर्थिक रूपमा चाहिँ भन्नुहुन्छ भने चाहिँ आर्थिकमा चाहिँ एकदमै हामी कमजोर व्यक्ति। म चाहिँ 9 वर्षदेखि अर्का घरमा भाँडो माझेको व्यक्ति हो। हाम्रो गाउँमा चाहिँ आलु पनि दिनभरि खाने के 2-4 पाथी आलु फल्थ्यो, आलु पनि फल्दैन थियो। अहिले जहाँ मुडेको आलु भन्छ त्यो चाहिँ हाम्रो गाउँतिरबाट आउँछ। अनि अहिले चाहिँ हाम्रो गाउँमा पनि विकसित छ, अनि अहिले कमाइहरू राम्रो हुन्छ। अनि पहिला चाहिँ त्यस्तो कमाइहरू थिएन, एकदमै दुःख। हामीलाई खाना खानलाई चाहिँ दसैँ आउनु पर्थ्यो चामलको भात खानलाई। हामी चाहिँ ढिँडो खाने अनि त्यो कोदोको खोले खाने, त्यस्तो भएर हुर्किएको व्यक्तिहरू हौँ हामी।
अनि काठमाडौँमा गलैँचा बुन्थेँ। अनि गलैँचा बुन्ने क्रममा त्यस्तो हुँदा मलाई सुसमाचार सुनेपछि मेरो जिउमा चाहिँ यस्तो सिरिङ जिउ फुलेर काँडा उम्रियो। मलाई रामकृष्ण हमाल भन्ने हेटौँडाको हुनुहुन्छ, उहाँले मलाई सुसमाचार सुनाउँदा जिउमा काँडा उम्रिसकेपछि मलाई यस्तो विश्वास भयो कि साँच्चै यो चाहिँ साँचो हो कि भन्ने कुरा मलाई अनुभव भयो।
हजुर, जस्तो एउटा कुरा चाहिँ पवित्र आत्माले जब छुनुहुन्छ नि हामीलाई, एक प्रकारको त्यसले आत्मिकी क्षेत्रमा मात्र होइन तर शारीरिक क्षेत्रमा पनि केही प्रकारको चाहिँ प्रभाव पार्छ, भावनात्मक रूपमा तपाईँलाई के प्रभाव पार्छ।
हजुर
जस्तो शारीरिक रूपमा त हजुरको काँडो उम्रिने अथवा अलिकति सिरिङ्ग हुने जस्तो भयो होला, भावनात्मक रूपमा चाहिँ अघि तपाईँले भने एक प्रकारको आत्मबल आयो भन्दै हुनुहुन्थ्यो नि त होइन?
हजुर
त्यति बेला चाहिँ कस्तो यो कतिलाई चाहिँ दोधारमा परेको हुन्छ, के हो भएको यो भन्ने पनि हुन्छ नि त, अनौठो शक्ति पो आयो कि अहिले त्यस्तो धामी झाँक्रीमा गयो भने केही भएन, डक्टरकोमा गयो भने केही भएन। अब तपाईँ आफै एउटा पुजारी परिवारबाट, ब्राह्मण त एउटा पुजारी ऊ हो नि त हिन्दूहरूको त, त्यो उनीहरूले गर्दा पनि केही भएन।
हजुर
आखिरमा आएर जुन एउटा विदेशी धर्म भनिएको थियो त्यो विदेशी धर्मको बारेमा कसैले सुसमाचार सुनाउँदाखेरि चाहिँ केही नयाँ कुरा घट्यो नि त हजुरकोमा।
हजुर एकदमै।
त्यस्तो के पुरानो कुरा र नयाँ कुरा त्यो तुलना गर्नुभयो कि अथवा मलाई के भएको भने के त्यस्तो प्रश्न आएको आएन हजुरलाई?
प्रश्न त मलाई चाहिँ मेरो मनमा चाहिँ यो प्रश्न यो आयो, यो चाहिँ साँचो रहेछ भन्ने कुरा मलाई प्रश्न आयो,
भन्नुहोस्, तपाईँलाई त्यति बेला कुनै पनि प्रश्न आएन यो चाहिँ साँचो रहेछ भन्ने त्यो एउटा अनुभव भएको कारणले नै?
साँचो रहेछ भन्ने कुरा अनुभव भयो।
हजुर, जस्तो यता सुन्नुहोस्, एउटा कुरा चाहिँ जस्तो उहाँले वचन भन्नुभयो कि अथवा के कुरा सुन्दाखेरि जस्तो सुसमाचार सुनाउँछ ल ठिकै छ, तर एउटा पर्टिकुलर भाग हुन्छ नि त, त्यसले चाहिँ तपाईँलाई अलिक बढी छुन्छ नि त, उहाँले के भन्दाखेरि चाहिँ त्यस्तो भएको थियो त्यो भन्दै गर्दाखेरि?
अनुभव भइसकेपछि हामी हजुर उहाँको मिसेसले चाहिँ गीत गाउनुहुन्थ्यो भजन।
हजुर,
अनि मैले भने दिदीले चाहिँ यो मिल्दै नमिल्ने के गीत गाउनुहुन्छ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ गीत होइन भाइ, यो चाहिँ परमेश्वरको भजन हो भनेर भन्नुभयो। अनि त्यो भन्ने साथै मेरो आङ चाहिँ सिरिङ डिङ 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 भयो कि।
आमेन आमेन। हजुर
अनि त्यसो भइसकेपछि म अगाडि बढेँ अनि मलाई विश्वास लाग्न थाल्यो। अनि त्यहाँबाट हामीलाई बाहिर पनि जान दिँदैन थियो। अनि दिउँसो चाहिँ यस्तो कपडा चाहिँ छानामा सुकाउने हिसाबले छानामा सुकाउनलाई मैले फ्याँक्यो आफ्नो कपडा ब्यागहरू। अनि त्यहाँबाट छानाबाट हाम फालेर चाहिँ म चाहिँ बाइबल खोज्नलाई हिँडेँ। ठेकदारले जान दिँदैन थियो। अनि एक महिनामा त्यहाँबाट म यो लगनखेल यो सस्तो बजार भन्ने ठाउँमा गलैँचा बुनेँ। एक महिना खाना खाएर 1 घन्टा 2 घन्टा चर्च कता भनेर खोज्थ्यो, अनि चर्चै पाएन। अनि त्यहाँबाट अर्को कारखानामा यो जाउला खेलमा सरिसकेपछि मैले त्यहाँनिर चर्चको एउटा विश्वासी दाइलाई भेटेँ। अनि उहाँसँग म चर्च गएँ। अनि त्यहाँबाट मैले प्रभुमा विश्वास गरेँ। अनि जसरी हप्ता दिनमा मैले त्यो बाइबल 70 रुपियाँमा किनेँ, अनि 20 रुपियाँ कि 30 रुपियाँ मैले भजन किताब किनेँ। अनि त्यहाँबाट घरमा गएपछि गाउँबाट मलाई सबैले लगार्न जसरी त्यस्तो व्यवहारहरू गरे।
हजुर, त्यो त बुझेँ। हजुरको रोगलाई चाहिँ के भयो त?
त्यहाँबाट मलाई निको हुँदै गयो, निको हुँदै गयो।
निको हुँदै गयो। आमेन। त्यस्तो तपाईँ चङ्गै भएको देख्दाखेरि पनि त्यस्तो विरोध गरे है उनीहरूले, परिवारले पनि विरोध गर्यो?
हजुर, परिवारले पनि।
किनभने अब हजुर एउटा ब्राह्मण परिवार, त्यहाँमाथि यो इसाई धर्म त एउटा यो विदेशी धर्म, यो गाईखाने धर्म भनेर आरोप त पहिलेदेखि लाग्दै आएको थियो, हजुरलाई पनि त्यो आरोप लाग्यो?
हजुर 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 हजुर, त्यो आराम मलाई पनि लागेको।
हजुर
अनि गाउँबाट सबैले चाहिँ यो चाहिँ गाई खाने धर्म, विदेशी धर्म, अनि के के धर्म भने हामीलाई धर्मै थाहा थिएन त्यो बेला होइन, विभिन्न धर्म भनेर। अनि त्यहाँबाट म गाउँमा बस्ने अवस्थै भएन। अनि गाउँ म काठमाडौँ बस्थेँ, दसैँ तिहारमा घर जाँदैन थियो। अनि त्यहाँबाट त्यसो गर्दा गर्दा अनि म भागेर इन्डियातिर गएँ। अनि इन्डियातिर गइसकेपछि किनभने मेरो आफन्तहरूले मलाई चाहिँ यो गाई खाने धर्ममा यो चाहिँ नराम्रो बाटोमा हिँड्यो भने मेरो परिवारहरूले भन्नुहुन्थ्यो। अनि म इन्डियातिर गएँ। अनि मेरो एउटै प्रार्थना थियो, प्रभु मेरो गाउँमा पनि म सुसमाचार सुनाउँछु भन्ने चाहिँ मेरो एउटा प्रार्थना थियो। मलाई थाहा थिएन मलाई पास्टर यो सेवाकाई गर्नुपर्छ भन्ने कुरा त्यो मलाई थाहा थिएन। अनि अन्तर्राष्ट्रिय बाइबल तालिम त्यहाँ बनारसमा थियो। अनि त्यो बनारसमा साथीहरू धेरै जानुहुन्थ्यो। सिडीबाट हामीले 3 वर्ष कोर्स गरेको। अनि म चाहिँ कहिले पनि सिक्न गएन, त्यो फाइल ल्याएर राखेर म चाहिँ स्वार्थी भएँ। अनि त्यो फाइल ल्याएर राख्यो अनि म आफ्नो काम गर्थेँ, गलैँचा बुन्थेँ इन्डिया गएर पनि। अनि साथीहरूले एक्जाम आइसक्यो, ल एक्जाम दिनु त जाउँ न भन्यो। अनि एक्जाम दिनु जाउँ न भनिसकेपछि म गएर एक्जाम दिएपछि केही दिनमा चाहिँ दिल्ली गएर सर्टिफिकेट आएछ, पढ्दै नपढेको मान्छेको सर्टिफिकेट आएछ। अनि सर्टिफिकेट आइसकेपछि केही दिनमा प्रभु मसँग बोल्नुभयो, वनको बाघलाई खाँचो हुन्छ अनि मेरो जनलाई कहिले पनि खाँचो हुँदैन, उठ अनि जा, अनि तेरो समय भयो भनेर प्रभु बोल्नुभयो मसँग।
अनि त्यसरी बोलिसकेपछि म चाहिँ जिन्दगीमा कहिल्यै नरुने मान्छे रुएछ कि बिहान उठेर 5-4 बजेतिर। अनि रुइसकेपछि मेरो गलैँचा कारखाना थियो। अनि म त्यहाँबाट नेपाल आउने कुरा भयो, सङ्कटकाल थियो त्यो बेलामा। अनि मेरो गलैँचा कारखानामा मेरो कारखानाहरू बन्द भयो। अनि अरूको लागि अर्डर थियो, मेरो लागि अर्डरै नदिने। परमेश्वरले मलाई जा भनेपछि म कहाँबाट जाने? अनि परिवार थियो, बच्चा पनि थियो। अनि काम गर्ने
भनेपछि तपाईँको परिवार र तपाईँलाई नै लखेट्यो गाउँलेले कि तपाईँलाई मात्रै लखेट्यो?
मैले पहिला विवाह गरेकै थिएन, पछि इन्डिया गएर विवाह गरेको।
हजुर हजुर, आमेन। ल
अनि त्यसरी त्यस्तो भइसकेपछि अब के गर्ने त? परमेश्वरले मलाई जा भनिसक्यो, त्यहाँ गाउँमा जा भने त्यो तयार छ, त तेरो समय भयो, उठ अनि जा भनेर भनिसक्यो। अनि म जानलाई मसँग पैसा पनि छैन, अनि मसँग काम गरेर त्यहाँ खाने अर्डर पनि छैन, म के गरौँ? अनि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ, त्यो बन्द भएको अवस्थामा म इन्डियाबाट बच्चाहरूलाई लिएर हिँडेँ। अनि 5वटा गाडीमा म नेपाल आइपुगेँ। बन्दको अवस्थामा प्रभु म प्रार्थना गरेर म अब हिँडेँ भनेर प्रार्थना गरेर नेपालमा 5वटा गाडीमा आइपुगेँ। अनि त्यही हप्ता एक हप्ता काठमाडौँ बसेँ। त्यहाँबाट मैले गाउँमा सेवा सुरु गरेँ। अनि गाउँमा सेवा सुरु गरिसकेपछि त्यो बेला मलाई प्रचार गर्न कहिले आउँदैन थियो, कहिले मैले सञ्चालन गरेन, कहिले आराधना कहिले पनि गरेन। अनि मैले एकैचोटि प्रचार गर्दा त्यो बेला मलाई नेपाली बोल्न आउँदैन, हिन्दी भाषा मैले चाहिँ यस्तो थरथर काम्दै प्रचार गर्थेँ। अनि त्यसरी प्रचार गरेँ। अनि गाउँमा पनि सतावट, मलाई चाहिँ गाउँले सिँगै लागेर लखेट्नु खोजे। अनि मलाई पिटे, अनि मेरो चर्च भत्काइदिए, अनि मलाई खुकुरी लिएर काट्नु आए, अनि मलाई मुद्दा पनि हाले। अनि त्यस्तो गर्दाखेरि मेरो श्रीमतीले बरु गाउँले शत्रु लागोस् अनि आफ्नोहरू नलागोस्, हामी नबसौँ जाउँ भनेर भन्नुभयो। अनि मैले भने मेरो परमेश्वरले मलाई यहाँ पठाउनु भएको, म जाँदिनँ, मेरो परमेश्वरले मलाई यहाँ पठाउनु भएको, म जाँदिनँ भनेर भने। अनि सेवकाई गर्दै जाँदाखेरि मलाई धेरै सतावटहरू गाउँमा आए,
भनेपछि एकदमै तपाईँको चाहिँ यस्तो त्यो एक प्रकारको विश्वास, कस्तो स्ट्रङ विश्वास हालिदिनु भयो। त्यस्तो मारकाट गर्न आउँदाखेरि पनि तपाईँ त्यहाँबाट पछि हट्नु भएन है।
म हटेन। मैले चाहिँ त्योभन्दा पहिला चाहिँ मलाई सतावट आउँदैन प्रभु, म साँच्चै तपाईँको लायक छैन रहेन रहेछ भनेर मैले प्रार्थना गर्थेँ कति। अनि जब सतावट आयो मैले 3 थप्पड खाएँ। 3 थप्पड खाँदाखेरि मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो, मैले भित्र गएर परमेश्वरलाई धन्यवाद दिएँ, परमेश्वरलाई धेरै धन्यवाद दिएँ। प्रभु म साँच्चै तपाईँको लायक रहेछ भने मैले खुसी भएर परमेश्वरलाई धन्यवाद दिएँ। जो व्यक्ति मलाई मार्न काट्न भने उहाँ चाहिँ ढोकामा बसिराख्नु भएको थियो, ढोकाभन्दा बाहिर। मेरो श्रीमतीले चाहिँ ढोकामा बसेर भित्र आउनु दिएको थिएन उहाँलाई। अनि उहाँ मेरो असल मित्र अनि मेरो असल दाई हुनुहुन्छ, आफन्तै हो। अनि अहिले उहाँ म नजिक छौँ। अनि मेरो दिदीबहिनीहरूले, मेरा आफन्तहरूले मलाई कति सहायता पनि गर्नु खोजेन। अनि यो झोला बोकेर हिँड्छ अनि कहिले उँभो लाग्दैन भनेर भन्नुहुन्थ्यो। अनि मेरो अहिले 15 वर्ष मैले सेवाकाई गरेको 15 वर्ष भए। अनि अहिले मलाई प्रभुले धेरै आशिष दिनुभएको छ। अनि यति आशिष दिनुभएको छ, त्यो गाउँको मानिसहरू चाहिँ छक्क पर्छ मेरो जीवनलाई देखेर। अनि मसँग सेवा गर्ने मेरो साथीहरू, मेरो मित्रहरू धेरै छ। अनि मेरो यही प्रार्थना छ, जति दर्शकहरूले यहाँ हेरिराख्नु भएको छ अनि सुनिराख्नु भएको छ, जति हाम्रो लिडरहरू हुनुहुन्छ, हाम्रो विश्वासीहरू हुनुहुन्छ, उहाँहरूलाई म यही भन्न चाहन्छु, परमेश्वरको राज्यलाई जब खोजी गर्छौँ हामीलाई कहिले कुनै कुराको अभाव हुँदैन, कुनै कुराको नै अभाव हुँदैन। हामीलाई दुःख आउँछ नै, कठिनाइ आउँछ नै, तर परमप्रभुमा घुँडा टेकेर आशा राख्नेहरूलाई जहिले पनि उचाइमा लानुहुन्छ।
आमेन। यो अलिकति तपाईँले चाहिँ तपाईँको समुदाय नै तपाईँप्रतिको जुन विचारधारणा थियो त्यो अचानक बदलेको कुरा गर्नुभयो, जब तपाईँले एकदमै धैर्य धारण गरेर त्यहाँ नै तपाईँले चाहिँ चर्च स्थापना गर्नुभयो। एकचोटि हजुरको चर्चको अलिकति त्यो नामहरूदेखि लिएर पनि बताउनु नि, सुरुवातीको दिनमा चाहिँ कतिको सङ्कष्ट भयो र मान्छेको अचानक कसरी चाहिँ तपाईँप्रतिको त्यो धारणा बदल्यो? तपाईँले भन्नुभयो तपाईँको आशिष आउनु थाल्यो भन्नुभयो, त्यो आशिष पनि अलिकति खुलस्त पार्नुहोस्, कस्तो खालको आशिष आयो, अथवा तपाईँले प्रार्थना गर्दा गर्दै कोही निको पो भयो कि त्यहाँ, कसरी त्यहाँ चाहिँ अलिक केही व्यक्तिहरूको चाहिँ प्रभुप्रतिको विश्वास जाग्दै आयो, यो वातावरण कसरी तयार भयो त्यो बारेमा पनि हामीले बताउनुहोस् न, हजुरको आशिषको बारेमा पनि हामीलाई अझै स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। मेरो गाउँमा चाहिँ हामीले जब सेवाकाई सुरु गऱ्यौँ, त्यो सेवाकाई गर्ने क्रममा चाहिँ हाम्रो गाउँमा धेरै झाँक्री धामीको ठाउँ, जहाँ पनि झाँक्री धामी, जे भए पनि झाँक्री धामी लाउने हो। अनि हामी 6 महिना वर्ष दिनसम्म हामी एक रात पनि सायद सुतेन होला।
विश्वासीको घरमा हामी रातभरि प्रार्थना गर्थ्यौँ। अनि त्यसरी प्रार्थना गर्थ्यौँ। अनि त्यहाँ हाम्रो गाउँको मान्छेहरू यसलाई चाहिँ, किनभने पुरानो विश्वासी चाहिँ म थियो, अनि त्यहाँको भाइहरू 3 जना थियो, म गाउँमा जम्मा 3 जना भाइहरू थियो। अनि म पुरानो भएको कारण चाहिँ उहाँहरूलाई जोस चाहिँ थियो, तर त्यो साहस थिएन, परमेश्वरमा त्यो भरोसा त्यति थिएन। अनि हामी रातभरि पनि प्रार्थना गर्थेँ। अनि यसलाई चाहिँ लगायो भनेदेखि चाहिँ सायद यहाँनिर क्रिस्चियनहरू त बस्दैन, यही जग बस्यो भने चाहिँ यहाँनिर क्रिस्चियन धेरै हुनसक्छ भनेर त्यो मलाई लगार्नेलाई धेरै कोसिसहरू गरेँ। अनि आफन्तहरूले त्यस्तो झगडाहरू अनि तोडफोड मुद्दा मामलाहरू होइन त्यस्तो भयो। अनि त्यस्तो परिस्थितिमा पनि मैले प्रार्थना गरेँ। अनि आफन्तहरूले चाहिँ यो कहिले उँभो लाग्दैन भनेर मैले भरोसा राखेँ प्रभुमा। मेरो प्रभुले मलाई यहाँ पठाउनु भएको छ भने मलाई नाङ्गै अनि भोकै राख्नुहुन्न, त्यो आशा गरेँ। अनि मैले प्रार्थना गरिरहेँ। अनि मैले चाहिँ 3टा मण्डली एक्लै नेतृत्व गर्थ्यो, सञ्चालनदेखि आराधना अनि वचन सबै एक्लै गर्थेँ। 2 दिन शनिबारको सेवा 2 दिन दुई ठाउँमा गर्थेँ, 1 घन्टा दौडेर। अनि आइतबारको सेवा एक दिन गर्थेँ, त्यसरी सेवा गर्थेँ। अनि घरेलु सङ्गति गर्न जाँदाखेरि चाहिँ एकदम टाढोमा जानु पर्थ्यो। 2टा घरेलु सङ्गति सिद्धाएर राति 8 बजे घरमा आइपुग्थेँ, कहिले आइपुग्दैन थियो। अनि म आशा राख्थेँ मेरो प्रभुले मलाई मेरो जीवन परिवर्तन गर्नुहुन्छ भन्ने कुरा म आशा गर्थेँ। अनि त्यहाँ कति वर्ष भएको रोगीहरू अनि धेरै रोगीहरू पनि निको भए। अनि अहिले मैले त्यहाँबाट एउटा हाम्रो चाहिँ खेती किसान अनि यो तरकारीको हाम्रो कमाइहरू हुन्छ, आलु र काउली। त्यो आलु र काउली भएको कारण मैले व्यापार पनि गर्थेँ। त्यो व्यापार गर्दाखेरि मलाई 4-5 लाख रुपियाँ घाटा लाग्यो एउटा वर्ष। अनि एक वर्ष घाटा लागिसकेपछि मैले काठमाडौँ आएर मैले अब चाहिँ म यो ठुलो काम कहिले गर्दिनँ भनेर मैले काठमाडौँ आएर चटपटे बेचेँ, अनि फलफुल बेचेँ, अनि यो अर्को के भन्छ स्याउ सुन्तलाहरू बेचेँ, अनि त्यहाँबाट यो खरबुजा मेवाहरू बेचेँ। त्यहाँबाट मैले भारी पनि बोकेँ बल्खुमा। त्यहाँबाट मैले एउटा भाँडो पसल पनि गरेँ, अनि आलु गोदाम पनि गरेँ। मैले 2 वर्ष बस्दाखेरि म 20 दिन अनि 25 दिनमा चर्चमा काठमाडौँ भाइहरू दुईवटा हुनुहुन्थ्यो, म त्यसरी हेर्न जान्थेँ कस्तो भइरहेको छ भनेर। अनि मलाई प्रभुले अगमबानी गर्नुभयो, तँलाई मैले पानीको छाल जस्तो परमेश्वरको सेवालाई हेर्न बोलाएको होइन, तँ चाहिँ जा अनि आफ्नो भेडाहरूलाई चाहिँ सम्हाल भनेर अगमबानी भयो। दुईचोटि अगमबानी भयो। अनि त्यहाँबाट म गाउँ फर्केँ। अनि गाउँ फर्किसकेपछि 4-5 वर्षको अन्तरालमा मैले बनाएको त होइन, तर एउटा म मार्फत भए, म माध्यम भएर प्रभुले त्यो आशिषहरू दिनुभएर 15-17 लाखको चर्च भवन बनाएँ। अनि मैले भने, प्रार्थना गरेँ, प्रभु मलाई एउटा रोग पनि छ, त्यस्तो अहिले शारीरिक रोगहरू अलिकति हिँड्नलाई गाह्रो हुने, अनि प्रभु म हिँड्न सक्दिनँ, मलाई 30,000को बाइक दिनुहोस् न भनेर भने। मलाई 30,000को बाइक दिनुभयो भने प्रभु मलाई सेवा गर्न सजिलो हुन्छ भनेर मैले प्रार्थना गरेँ। अनि पहिला मलाई 30,000को दिनुभयो। अनि अहिले मैले 5 वर्षभित्रमा चाहिँ मैले अहिले छठौँ बाइक हो, नयाँमा त 3-4 म चढिसकेँ।
आमेन।
प्रभुले मलाई त्यसरी आशिष दिनुभयो। अनि कति ठाउँमा 2 ठाउँमा मैले जग्गाहरू पनि लिएँ उतै गाउँमै, यहाँ काठमाडौँमा होइन। अनि त्यस्तो आशिष मलाई प्रभुले दिनुभयो। सायद काठमाडौँ बसेको भए सायद म जस्तोको तस्तै हुन्थ्यो होला।
हजुर, जस तपाईँ यता जस्तो केही समय त्यहाँ सेवकाई गरेपछि फेरि दुःख पाएर यता फर्केको कुरा गर्नुभएको थियो नि, त्यो चाहिँ फेरि फर्किनु भयो तपाईँ?
हजुर, फेरि म त्यो अगमबानीद्वारा गाउँमा फेरि फर्केँ।
कसैले फेरि तपाईँलाई अगमबानी गर्यो?
मलाई विदेशबाट अमेरिकाको एउटा वक्ता हुनुहुन्थ्यो, उहाँले अगमबानी गर्नुभयो। अनि अगमबानी गर्नुभएपछि उहाँले मलाई 100 रुपियाँ डलर पनि दिनुभएको थियो, तिमी चाहिँ सेवामा फर्किनु भनेर।
हजुर हजुर
अनि म चाहिँ खुसी भएर त्यसको सामान हालेँ, त्यहाँ फेरि पनि अगमबानी भयो।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ म फेरि गाउँ फर्केँ।
अब एउटा कुरा गर्छु है त, जस्तो तपाईँ त एउटा परमेश्वरको आवाज सुनेर चल्ने व्यक्ति हुनुहुँदो रहेछ नि त, यसो मैले सुन्दै गर्दाखेरि सायद तपाईँ फेरि काठमाडौँ फर्केर आउने बेलामा पनि त तपाईँले केही प्रकारको प्रार्थना गर्नुभयो होला परमेश्वरसँग, त्यस्तो केही आवाज आएको थियो कि ल केही क्षणको लागि काठमाडौँ जा, काठमाडौँ गएपछि तपाईँको अगमवक्तासँग भेट भयो, केही त भयो नि त, परमेश्वरले केही भलाइको काम त गर्नुभयो नि त, त्यस्तो केही निर्देशन पाएको जस्तो लाग्यो हजुरलाई?
हजुर हजुर हजुर
किन कतिचोटि मान्छेलाई चाहिँ सेवकाई गर्दाखेरि अलिकति पछि हट्दाखेरि चाहिँ समाजले उसलाई अलिकति या चाहिँ यो चाहिँ यसले गरेर खाँदैन भन्ने, अनि क्रिस्चियनले पनि यो पछि हट्यो, सेवकाई खुब गर्छु भन्थ्यो, लास्टमा यसले पनि गति देखाइहाल्यो भन्ने एक प्रकारको भावनाहरू चाहिँ क्रिस्चियनहरूमा पनि त्यस्तो उठेर आउँछ। कस्तो भनौँ न, कस्तो भयो त माहौल? तपाईँलाई के प्रभुको केही आवाज सुन्नु भएको जस्तो लाग्यो त्यति बेला?
प्रभुको वचनमा हामी पाउँछौँ, म तिमीहरूलाई चाहिँ एउटा परमेश्वरको वचनद्वारा बोल्नेछु, कुनै मानिसद्वारा बोल्नेछु, कुनै अगमबानीद्वारा बोल्नेछु भनेर भन्नुभएको छ होइन। मलाई चाहिँ मानिसद्वारा बोलिएको थियो। मलाई कति हाम्रो पास्टर पावल बस्नेत हुनुहुन्छ सातदोबाट अनुग्रह ज्योति मण्डली, अनि उहाँ गुरुबाले उहाँलाई भन्नुहुन्थ्यो तपाईँ जानुहोस्, तपाईँसँग सेवा गर्ने धेरै मानिसहरू छन् भनेर उहाँले भन्नुहुन्थ्यो। अनि तपाईँलाई सहायता गर्ने धेरै छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ धेरै मलाई चाहिँ घचघच्याइरहनुहुन्थ्यो कि। अनि त्यसो गरेर उहाँले चाहिँ धेरैचोटि बोल्नु भएको थियो। अनि अगमबानीहरू अनि मेरो जीवनहरूमा घटनालाई देखेर, मेरो घरमा आएको समस्याहरूलाई उहाँले देखेर त्यसो भन्नुहुन्थ्यो, तपाईँलाई प्रभुले बोलाउनु भएको, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, यहाँभन्दा दोबारा आशिष दिनुहुन्छ, तपाईँ फर्किनुहोस् भनेर उहाँद्वारा धेरैचोटि बोल्नु भएको थियो कि
यता फर्किनु भन्नुभयो होइन?
गाउँमा फर्किनु भनेर।
जस्तो गाउँबाट चाहिँ तपाईँ फेरि यता फर्किनु भएको थियो नि त सेवाकाई गरिसकेपछि, केही समय सेवाकाई गरेपछि, मैले सही बुझेँ?
हजुर,
जस्तो तपाईँ एकदम सतावटमा परिसकेपछि फेरि यता चटपटे बेच्ने के के भन्नुभएको थियो नि त हजुर,
त्यहाँबाट चाहिँ मेरो फेरि गाउँ फर्किसकेको, फर्किनु भएको हजुर
त्यो पछि फेरि फर्किनु भयो नि त। भनेपछि गाउँमा दुईचोटि फर्किनु भयो नि त तपाईँ।
एकचोटि मात्रै हो। जस्तै गाउँबाट चाहिँ पहिला यहाँ व्यापार गर्नु आएँ, सतावट आइसकेर पछाडि जस्तै व्यापार गरेँ यता आएको।
ए त्यो त सतावट पछि चाहिँ तपाईँ यता आउनुभयो नि त।
हजुर
हो, त्यो सतावट पछि चाहिँ जब यता आउनुभयो तपाईँ, सतावटमा तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ गएर त चाहिँ सेवाकाई गर भन्नुभएको थियो नि त परमेश्वरले।
हजुर हजुर हजुर
त्यति बेला तपाईँ खुकुरी हान्दा पनि तपाईँले चाहिँ अडिग रहेर त्यहीँ बसिरहनु भयो, यहाँ चाहिँ मलाई परमेश्वरले पठाउनु भएको भन्नुभयो। तर केही वर्षसम्म तपाईँको कहीँ फलिफाप नभइसकेपछि हरेक कुरामा तपाईँ असफल हुँदै गएपछि यता आएपछि फेरि तपाईँको फलिफाप भयो नि त।
हजुर।
भनेको त बिचको समयमा चाहिँ यहाँ आउनुभन्दा अगाडि चाहिँ ल है केही क्षणको लागि त्यहाँ काठमाडौँ जा केही गर भन्ने केही प्रकारको त्यस्तो आवाज आएको थियो कि थिएन?
यहाँ थिएन त्यसो चाहिँ मैले
हजुर, त्यो भित्र महसुस भएको थियो तपाईँलाई केही त्यस्तो?
त्यस्तो थिएन। मैले दुईवटा भाइहरू तयार गरेको थिएँ लिडरसिप गर्नको लागि। अहिले पनि हुनुहुन्छ मेरो एकदमै प्यारो भाइहरू, हिमाल भाइ अनि वीरेन्द्र भाइ हुनुहुन्छ। अनि उहाँहरू हामी तिन भाइ मिलेर हामी चारवटा हाम्रो मण्डली छ, हामी सेवा गर्छौँ मिलेर। अनि मेरो छोरा पनि सेवाकाई गर्छ अहिले। अनि त्यसरी चाहिँ त्यो आवाज नआइकन म सल्लाह गरेर आएको। अनि यहाँ आएर पनि जब 2 वर्ष बस्दाखेरि नि प्रगति केही पनि भएन, केही पनि प्रगति नभइसकेपछि चाहिँ अनि परमेश्वरको अगमबानी भएपछि फेरि म गाउँ फर्केको
हजुर हजुर हजुर, भनेपछि तपाईँलाई त्यहाँ पनि प्रगति भएन, यहाँ पनि प्रगति भएन,
भएन। अनि गाउँ फर्किसकेपछि चाहिँ त्यहाँबाट चाहिँ अनि आशिष आयो।
आशिष आउनु थाल्यो।
हजुर, फर्किएको प्रभुमा फेरि प्रभुको सेवा निरन्तर दिनलाई म फर्किसकेपछि चाहिँ
जब तपाईँ फर्किनु भयो आशिष भयो। जस्तो त्यो अगमवक्ताले अगमवाणी गर्यो भने नि त कतिले त जा फर्केर म त भन्दैन, केही उसले चाहिँ अलिकति केही विस्तृत रूपमा बताउँछ नि, उसले तपाईँलाई के के सम्झायो जस्तो पनि लाग्छ मलाई, बितेको घटनाको बारेमा केही भन्यो कि अथवा जा गएर सेवाकाई गर मात्रै नभनेर सेवाकाई गर्दा तैँले यस्तो यस्तो अनुभव गर्नेछस्, प्रभु तँसँग हुनेछस्, के त्यस्तो एक्स्ट्रा कुरा नै भन्नुभएको थियो?
उहाँले यो भन्यो, तैँले पानीको छाललाई जस्तो परमेश्वरको सेवालाई नहेर, परमेश्वरको सेवामा त फर्की, तेरो जीवन परिवर्तन हुनेछ भनेर उहाँले भन्नुभएको थियो।
हजुर, भनेपछि उहाँलाई चाहिँ तपाईँले के के गर्नुभयो उहाँलाई एक्ज्याक्टली थाहा भयो। तपाईँले अहिले जुन गरिरहनु भएको छ त्यो गल्ती हो, परमेश्वरको चाहिँ जसरी छाल चाहिँ यताउता गरेर चाहिँ तैँले चाहिँ यस्तो छाल यताउता नगर, परमेश्वरको सेवाका पनि त छाल जस्तो होइन, बरु फर्केरै जा भन्ने प्रकारको उहाँले गर्नुभयो।
हजुर
भनेपछि हजुरको वास्तविक निर्णय एक प्रकारको गलत जस्तो देखिन्छ, तपाईँले जुन व्यक्तिगत लिनुभयो नि त होइन, जबसम्म एक प्रकारले परमेश्वरले तपाईँलाई नफर्काउन्जेलसम्म तपाईँले त अलिक फलिफापै नभएको देखिन्छ नि त, तर पछि तपाईँले परमेश्वरको आवाज सुनेपछि परमेश्वरले आशिष दिएको देखिन्छ।
हजुर हजुर हजुर, त्यो गलत थियो। हजुर हजुर हजुर।
हजुर, एकदम खुसी लाग्यो हजुरको लाइफमा चाहिँ परमेश्वरले एकदम प्रयोग गर्नुभएको छ। अहिले चाहिँ हजुरको चर्चमा कतिजना मेम्बर्सहरू हुनुहुन्छ? अघि तपाईँले भन्नुभयो चारवटा त चर्च छँदैछ भन्नुभयो, कुल मिलाएर अहिले चाहिँ कति बढेर कति भयो अनि कति छन् त विश्वासीहरू?
चारवटा चर्च छ, लगभग 200 जना जति विश्वासी होला, चारवटामै गरेर 200 जना जति विश्वासी होला।
आमेन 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 आमेन। हजुर हजुर
सैलुङ शिखर मण्डली हो, अनि दोलखा छ सैलुङमा।
हजुर, एकदमै है, त्यति बेला एकदमै दुर्लभ हुन्थ्यो होला इसाईहरू जब तपाईँ इसाई बन्नुभएको थियो, त्यस कारणले त तपाईँमाथि त्यस्तो साह्रो दुःख आइपऱ्यो नि।
मेरो जीवनमा धेरै दुःखहरू आयो। मैले सुरुमा सेवा गर्दाखेरि भेटिहाल्नलाई पैसा पनि हुँदैन थियो मसँग।
हजुर
अनि मैले चाहिँ मेरो 3टा छोरा, मेरो श्रीमती, म, हामी पाँचजना परिवारमा मैले कहिलेकाहीँ जोड्ने गर्थेँ। मैले भेटी मेरो महिनामा मलाई भेटी कति लाग्ने रहेछ भन्ने मैले जोड्ने गर्थेँ।
त्यस्तो अवस्था थियो। तर प्रभुले अहिले मलाई प्रशस्त दिनुभएको छ।
आमेन, आमेन। हजुरको चारवटा मण्डली त हुँदै भयो, त्यसपछि साथसाथै 200 मेम्बरहरू त घटीमा पनि छ। त्यहाँबाट छुटेर गएर कसैले अरू एक्स्ट्रा चर्चहरू खोलेको घटना नै घटेको छ हजुरको लाइफबाट?
छैन।
हजुर, एकदम खुसी लाग्यो। अहिले त्यो सबै फर्केर हेर्दा कस्तो लाग्छ? जस्तो तपाईँ परमेश्वरले यहाँसम्म पुर्याउनु भयो नि त, हुन त तपाईँलाई आनन्द लाग्यो, यस्तो भयो भन्नुभएको छ। हजुरको भावी योजना कस्तो छ? परमेश्वरले अझै के कुरा देखाउनु भएको छ, त्यसबारे केही सेयर गर्न चाहनुहुन्छ तपाईँ हामीलाई?
हाम्रो नेपालको कल्चर एउटा रीतिरिवाज अनुसार चाहिँ हाम्रो छोराहरूले विवाह गरिसकेपछि छुट्टिएर अलग बस्छ। अनि मेरो चाहिँ दर्शन छुट्टै छ। मेरो चाहिँ 55 वर्षसम्म म काम गर्ने, त्यहाँबाट छोराहरूलाई म जिम्मा दिएर म प्रभुको काम गर्ने मेरो योजना छ, मेरो लक्ष्य अनि मेरो दर्शन छ। मेरो श्रीमान श्रीमती चाहिँ हामी प्रभुको सेवा गर्ने। अनि कमसेकम त्यति बेलासम्म 20वटा मण्डली, हाम्रो सहकारी मण्डलीहरू 20वटा भयो भने 20वटामा चाहिँ हामी पालै गरेर घुम्दा पनि हामीलाई त्यो समय पुग्दैन भन्ने मेरो त्यो चाहिँ आशा र प्रार्थना छ।
हजुर, हजुरको छोराहरूबाट कतिको साथ छ तपाईँलाई? हो म गर्न तयार छु भन्ने छन् उनीहरूबाट?
मेरो जेठा छोरा चाहिँ एकदमै सक्षम छ। अनि मेरो जेठा छोरा चाहिँ अहिले 12को जाँच दिँदैछ, सिमन सुवेदी, 2 वर्ष यहाँ बाइबल कलेज पढेको, बेथेस्दा बाइबल कलेजमा। अनि अहिले उसले चाहिँ मैले उसलाई प्रभुको काम गर्नलाई उसलाई अराउनु पर्दैन। अनि उहाँलाई नि अगमबानी चाहिँ के भएको छ भने अरूले चाहिँ एउटा डोकोमा बाइबल, अझै झोलामा बाइबल बोकेको देख्छ अरे वक्ताहरूले, तर उसले चाहिँ डोकोमा यसरी बोकिराखेको छ अरे, त्यसरी बोकेर त्यस्तो बोझ, त्यस्तो दर्शन छ कि मेरो छोरालाई चाहिँ।
हजुर।
अनि मेरो आशा चाहिँ यही छ। अब म किनभने म 2 क्लास पढेको व्यक्ति हो, मैले पढेको छैन। अनि मलाई इङ्ग्लिस आउँदैन, मलाई यो मोबाइल पनि चलाउन आउँदैन, मैले हेर्ने मात्रै हो। अनि मेरो छोरालाई चाहिँ मेरो यही आशा छ, आउनेवाला दिनमा चाहिँ शिखर, हाम्रो सैलुङ शिखर मण्डलीलाई नेतृत्व गर्ने मेरो छोराले गर्छ भन्ने आशा छ, ठुलो आशा छ। अनि ऊ तयार हुँदैछ।
हजुर, एकदम खुसी लाग्यो। कतिजना पास्टरहरूको अगुवाहरूको छोराहरू आफै सेवकामा नखट्ने तर सेवकाबाट टाढा टाढा भाग्ने हुन्छ, तर हजुरले एकदम विशेष आशिष पाउनु भएको रहेछ कि हजुरको चाहिँ अब आउने भावी पुस्ताले पनि तपाईँलाई सहयोग गर्ने देखियो, परमेश्वरको सेवकाईमा चाहिँ तपाईँलाई सहयोग गर्ने देखियो, एकदम खुसी लागेको छ। आखिरमा के भन्न चाहनुहुन्छ तपाईँ हामीलाई र दर्शकलाई?
आखिरीमा म यही भन्न चाहन्छु, जब प्रभुमा भरोसा राख्नेहरू लाजमा पर्ने छैन, ऊ जहिले पनि उचाइमा चढ्नेछ।
आमेन, आमेन। ल जय मसीह हजुरलाई।
जय मसीह।